हेलो साथीहरू, सबैलाई नमस्कार। सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि म बिहान चाहिँ दाउरा काटेर आयौँ वन गएर, त्यसपछि नास्ता खायौँ। अनि नास्ता गरेँ। अनि त्यसपछि बसेँ, अल्छी लाग्यो कि, अल्छी लागेपछि नि घाँस काट्न कता जाने कता जाने कता जाने कता जाने भन्दा पनि म चाहिँ घाँस काट्न अर्को खरबारीमा उतैतिर बस्ने भनेको। अनि म चाहिँ घुम्दै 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 आएँ, टोर्के भन्ने ठाउँमा आएँ, टोर्केको यो बाटो माथि ठाउँमा। अनि यहाँ चाहिँ एकदमै दुरेलोहरू पनि भइसक्यो रहेछ के, अब लगभग छिप्पी छिप्पी सक्न लागिसक्यो रहेछ। अनि दुरेलोहरू भइसक्यो रहेछ। अनि म चाहिँ त्यो वनतिर पसौँ कि भनेको थिएँ कि, त्यो बाटो मुनिको वनतिर पसौँ कि भनेको थिएँ। अनि होइन, आज बाटो मुनिको वनतिर पस्छु भनेर म लागेको थिएँ साथीहरू, तर वनतिर पनि केही छैन रहेछ के, केही छैन रहेछ। अब यो दुरेलोहरू चाहिँ अलिअलि पाउलो चाहिँ फेरिसकेछन्, तर अलिकति छिप्पेको छैन। अब यस्तो खुवाने भने फेरि पाठाहरूले छेड्छन् भनेर। अनि म चाहिँ यहाँ एउटा फिरफिरे रहेछ, अनि त्यो फिरफिरे काटेछु। अनि म चाहिँ मेरो आफ्नै खरबारीमा छु, अनि फिरफिरे काटेछु। अनि त्यहाँ चाहिँ बोके रहेछ, एउटा बुटा बोके रहेछ। अनि बोके चाहिँ हामीले अहिले मैले बोके टिपेकै छैन कि साथीहरू। अनि अब यस्तो छ, अब भ्याइएकै छैन भनौँ न। अब घाँस काट्ने हिसाबले गइन्थ्यो र बोके पनि टिपिन्थ्यो। अनि अहिले चाहिँ बोके टिप्न हिँडेकै छैनौँ हामी बुढाबुढी। अनि अब त्यस्तै छ। अनि यहाँ चाहिँ एउटा बुटा बोके रहेछ होइन। अनि म चाहिँ अब आज यो बोके टिप्छु कि साथीहरू, पहिला घाँसको भारी बाँध्छु, त्यसपछि यो बोके टिप्छु मैले होइन। बोकेको उस देखाउनु खोजेको कि। अनि यसरी चाहिँ यहाँ बोके रहेछ। अनि म फिरफिरेको घाँस काटिसकेँ, झारिसकेँ यो फिरफिरेको। अनि अब आज अब घाँस खाने भनेको यही फिरफिरे हो नि त साथीहरू। अनि फिरफिरे मैले झारिसकेँ। अनि मैले त्यो बोके टिप्छु, त्यसपछि लाग्छु साथीहरू घरतिर। हेरौँ के कस्तो हुन्छ, फेरि अहिले भेटौँला ल। ल साथीहरू, मैले चाहिँ भारी बाँधिसकेँ। अनि यति डुरेलो काट्दैछु पाठाहरूलाई। अनि फिरफिरेको घाँस काटेर म चाहिँ बारी सारी बाँधेर ठिक्क पारेर राखेको छु। अनि म चाहिँ अब लाग्छु बोके टिप्ने, एकै मुठी छ, एकै मुठी भए पनि लगेर खानु पर्यो गर्मीमा होइन, मिठो पनि हुन्छ। भर्खरै उस गर्दैछ क्या यसले। अब के गर्नु, तपाईँहरूलाई टिपेको त देखाउनुहुन्थ्यो, अब टिप्नै मिल्दैन फेरि, कि पछि टिप्ने र। कतिले त मुखुर्का निकाल्दैछ, कति फेरि हुर्किसकेको छ, कतिले निकाल्दैछन्। अब यस्तो साथीहरू निकाल्दै पनि छ, अलि पछि टिपौँ कि टिपिहालौँ कि कसो गरौँ। म फेरि आउँदाखेरि यो माथि माथिकोले उस गरिसकेको छ, ऊ त्यो छिप्पिसकेको छ। टिप्छु है त म थोरै भए पनि। ल एउटा दुईवटा मन्ता गरेर मैले एक खोल्टी टिपेँ। यो चाहिँ बोके है, बोके हो यो चाहिँ। ल साथीहरू, एक मुठा मात्रै आयो है बोके चाहिँ। यो सानो बुट्टाको हो नि त, सानो बुट्टाको, अनि किन छोड्ने हो र भनेर के, अब हुर्किहाल्छ पछि आउँदा चाहिँ। अनि त्यही भएर चाहिँ एक मुठा मात्रै आयो कि बोके चाहिँ। अब यति एक मुठीलाई चाहिँ अब घरमा लगेर अब केमा मिसाउने हो भनेर सोचिरहेको छु कि मैले। अनि खानु चाहिँ पर्यो होइन, यति भयो भने एकन घाँस त हुन्छ होला कि उसर्ने के के गर्ने भनेर। अनि ल साथीहरू, त्यही हो। अब बोके खोज्न पनि हिँड्ने भनेको वनतिर, अब दाउरा काट्न चाहिँ हिँडिराखेको छ, त्यही भेगमा हो यो बोके टिप्ने पनि। अनि म चाहिँ अहिले टिपेकै छैन कि बोके टिपेर अब सबैलाई चखाइन्थ्यो नि त, अनि चखाउन पनि पाएको छैन। अब कठेर खोज्ने हो भन्ने कुरा सोचिरहेको छु। अनि हामी जान त गइन्छ बुढाबुढी, बोके खोज्न पनि गइन्छ साथीहरू। ल यही हो, म चाहिँ बोके एक मुठा बनाएँ, एक मुठी रहेछ। अनि यही भए पनि अब घर लगेर बनाएर खानुपर्छ साथीहरू। ल ल साथीहरू, म चाहिँ घाँस बोकेर घरतिर लागेको छु। पारी पाखा गुरुङकोटतिर चाहिँ मकै कस्तो भारी छ र भनेर यहाँ हेर्न लगाएको के मोबाइलमा। अनि बज्यैहरूको मकै कस्तो भारी छ र भनेको जहाँ चाहिँ आएको छैन रहेछ, राम्रै रहेछ। अनि त्यतातिर चाहिँ गुरुङकोट पर्यो। म चाहिँ यसरी हिँड्दैछु घाँस बोकेर। अनि एक मुठी, एकै मुठी उस टिपेँ, बोके टिपेँ। अनि एकै मुठी बोकेलाई फेरि मैले यहाँ खास त म पोका पारेर यहाँ राखेको छु। अनि म चाहिँ लागेँ घरतिर साथीहरू। तर बाटै बाटो यसरी टोर्केको बाटोमा म हिँड्दैछु अहिले चाहिँ। अब चाहिँ असिलो पाक्ने बेला भयो साथीहरू।
तपाईँहरूलाई मैले असिलो पनि देखाउँछु बाटोमा होइन। अघि चाहिँ मैले एक पर्सा खाएर आएको हो, अनि शीतलो पनि भयो। अनि म चाहिँ हिँड्दैछु तोर्केको मोटर बाटै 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 हिँड्दैछु साथीहरू। अनि जति ट्यासो हिँडो उति खुट्टा खारेर फेरि यस्तो हुन्छ कि साथीहरू। अनि अब त घर गयो, दिया बाछोलाई अब खोले पानी खुवाउनुपर्छ साथीहरू। अब घाम चर्किसक्यो होइन, अब घाम चर्किसक्यो। अब कति बज्यो होला, कति बज्यो घडी हेरौँ न त होइन। खै रेकर्ड हुँदाखेरि हेर्न मिल्दैन। म चाहिँ लाग्दैछु घरतिर। अनि म चाहिँ भरसम्म घाम नलाग्ने पाखामा छु होइन। अलिकति कता कति घाम लागिरहेको छ। खानेतिर गएको भए बेसरी घामले खान्थ्यो। अनि म चाहिँ अहिले यो तोर्केको पाखामा छु नि त साथीहरू। अनि म चाहिँ तोर्केको पाखामा छु। अनि म चाहिँ लागेँ घरतिर। 10:45 भएछ। तोर्केबाट फनक्क घुमेर दिबेनतिर। अनि यो चाहिँ जमराट बाजेको खरबारी, जमराट बाजेको खरबारी चाहिँ चत्त लाएर खेतला हाली हाली बनमारा उखलेर बुढी माउले बनाउँछन्। घाँस पनि त्यसै राखेको छन् बुढी माउले। दुईवटा दुईवटा भैँसी पालेको छन्। घाँस यतिकै छन्, खन्याउहरू यतिकै राखी छन्, कहिले काट्ने हुन् कुन्नी। गर्दाखेरि म चाहिँ लागेँ सो दिबिनतिर लागेँ साथीहरू। आजको भ्लग चाहिँ यही हो है मेरो। हिउँदो पनि बर्खा पनि कामै यही हो साथीहरू। अब यही बाटो हो, यही काम हो, कति देखाउनु जस्तो पनि हुन्छ। अनि त्यसलाई बनमारा फुलिन्छ। यो बनमाराले चाहिँ कसै कसैलाई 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 नराख्ने, यो चाहिँ म मात्रै हुने हो भन्ने खालको सोचको मान्छे जस्तै यो बनमारा पनि एउटा चिज रहेछ। अनि यहाँ चाहिँ घाँस काट्दै हुनुहुन्छ इन्द्र सरले। भारी पुग्यो इन्द्र सर? अनि असिलो खाएनौ? मैले अघि खाएर गएको यहाँ। कस्तो पाकेछ तर झुन्डिनै सकिन्न त्यता माथि माथि, रातै पाकेछ। हाँसेको रे इन्द्र। अनि मेरो कामै यही हो साथीहरू। इन्द्र सरले घाँस झार्दै रहेछन्, उनी पनि घाँसै काट्नेमा पर्छन् म जस्तै। बिहान पनि दिउँसो पनि उनी चाहिँ घाँसै काट्ने वर्गको मान्छे हो म जस्तै। अनि म चाहिँ लागेँ दिबेनतिर साथीहरू। अब चाहिँ घरै पुगेर भेटौँला। ल तपाईँहरूलाई किमो देखाउँछु म। मैले चाहिँ अघि किमो पनि खाएर गएको। अनि यहाँ चाहिँ सबै हाँगा भाँची भाँची खान्छन् केटाकेटीले। किमो कता कति देखिन्छ। यसरी फलेछ कि किमो फेरि, तर म नजिक जान सकेन किनभने चाहिँ म भारीसँग छु नि त। अनि यो अलि बाटो एउटा पाता मुनि पर्छ। अनि यहाँ छ सानो किमो, यो खाएर गएको मैले अघि। अनि यसरी पाकिन्छ किमो, देखिएन। ल है, यसरी हेर्दा चाहिँ देखिन्छ किमो साथीहरू होइन। सानोमा कतिजनाले खानुभयो, कतिको याद छ किमो खाएर ओठ निलो बनाएसम्म खाएको होइन। हामीले चाहिँ यसरी खाइन्थ्यो कि साथीहरू, हाम्रो चाहिँ यही मात्रै हुन्थ्यो। अनि यस्तो छ किमो चाहिँ। अनि किमो पाकिन्छन्, अलिकति केटाहरूलाई खान जाऊ भन्नु पर्ला। अनि ल म चाहिँ घर अलि यताको बारीमा आइपुगेँ। एउटा चाहिँ खाएर जाऊँ न त। किमो पनि खाएँ साथीहरू, अमिलो अमिलो मिठो मिठो पिरो पिरो छ, तर उसले देखाएको। फाउने मकै खन्ने भयो साथीहरू।
पानी परेको छैन, अब पानी परेपछि खन्ने हुन् कि यस्तै खन्ने हो। तर मकै चाहिँ हुर्किसक्यो है, यो चाहिँ खन्ने भइसक्यो। यो चाहिँ फागुनमै छरेको हो क्या, यो चाहिँ खन्ने भइसकेछ, अब खन्नुपर्छ यसलाई।